मैले अगाडि भन्दै आएको कुरा के हो त भन्दाखेरि संसद भवनभित्र जाने बेलामा कोही पनि सत्तापक्ष प्रतिपक्ष भनेर आफूलाई अगाडि नै सोचेर हिँड्ने हो भने जनता र देशको हितमा कहिले पनि राम्रोसँग इमान्दार निष्ठापूर्वक काम गर्न नसक्ने खालको भन्ने हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि सशक्त ढङ्गले सरकारले गरेका राम्रा कामहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ। उहाँले गरेका कमी कमजोरीलाई हामीले औँल्याउँदै त्यसलाई विरोध मात्र होइन, खबरदारीका साथमा रचनात्मक हिसाबले सल्लाह सुझाव र सहयोग पनि पुर्याउनुपर्छ। यसलाई चाहिँ सच्याउनुहोस् भनेर।
कुनै दबाबमा फिर्ता गर्नु पर्या त होइन?
होइन, हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ। मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ। आजको जुन रिजल्ट आएको छ, आज जुन प्रक्रियामा म सहभागी भएँ त्यसका कारणले गर्दाखेरि नेकपा एमालेमा रहेको अलिअलि कमजोरीलाई हामीले सुधार्दै हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हो। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन।
आज संसदीय दलको बैठक बस्यो, तपाईँहरूको के छलफल भयो? तपाईँको पनि उम्मेदवारी हुने सुनेका थियौँ, खास पछि सर्वसम्मत भयो भन्ने आयो। तपाईँले कुनै दबाबमा फिर्ता गर्नु पर्या त होइन?
होइन, हामीले यो प्रक्रियालाई त्यसरी नकारात्मक ढङ्गले हेर्नु हुँदैन। हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ।
अब भोलि संसद के अरे सङ्घीय संसदको अधिवेशन भोलिदेखि सुरु हुँदैछ, नेकपा एमाले कसरी उपस्थित हुन्छ?
मैले त अगाडिदेखि नै भनेको छु, अब हाम्रा अग्रज अभिभावक यहाँ आएर पक्कै पनि आफ्नो धारणा राख्नुहुनेछ। मैले अगाडि भन्दै आएको कुरा के हो त भन्दाखेरि संसद भवनभित्र जाने बेलामा कोही पनि सत्तापक्ष प्रतिपक्ष भनेर आफूलाई अगाडि नै सोचेर हिँड्ने हो भने जनता र देशको हितमा कहिले पनि राम्रोसँग इमान्दार निष्ठापूर्वक काम गर्न नसक्ने खालको भन्ने हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि सशक्त ढङ्गले सरकारले गरेका राम्रा कामहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ। उहाँले गरेका कमी कमजोरीलाई हामीले औँल्याउँदै त्यसलाई विरोध मात्र होइन, खबरदारीका साथमा रचनात्मक हिसाबले सल्लाह सुझाव र सहयोग पनि पुर्याउनुपर्छ। यसलाई चाहिँ सच्याउनुहोस् भनेर।
सुहाङजी, अन्तिममा नि यो तपाईँको आजको जुन उम्मेदवारी दिन खोज्नु भएको थियो नि, त्यसले एक प्रकारको पुष्पान्तरण हुन्थ्यो भन्ने पनि तपाईँलाई लाग्थ्यो होला। त्यो विधि प्रक्रिया पनि अलिकति मित्त खोज्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले अघि नै पनि भने हामीले त्यसलाई नकारात्मकतातिर लैजानुभन्दा हामीले के चाहिँ सोच्नुपर्छ त भन्दाखेरि आजको जुन रिजल्ट आएको छ, आज जुन प्रक्रियामा म सहभागी भएँ त्यसका कारणले गर्दाखेरि नेकपा एमालेमा रहेको अलिअलि कमजोरीलाई हामीले सुधार्दै हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हो। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन। हाम्रा नेकपा एमालेका शुभचिन्तकहरू, युवा पुस्ताहरूले पनि हतोत्साहित हुनु हुँदैन। हामी निरन्तर नेकपा एमाले देशलाई समृद्धतर्फ लान्छ, संयम सभ्य तरिकाले र देश र जनताको विषयमा पटक पटक सधैँ कुरा उठाइरहन्छ, समृद्धतिर के भन्छ आफ्नो देशलाई, देश र जनताको हितमा काम गर्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। यो मैले एक पाइला मात्र चालेको, अब चाल्दै गर्छु। एकदम धन्यवाद।
Thank you.
Thank you, thank you.
ल, धन्यवाद सम्पूर्ण पत्रकार बन्धुहरू। भर्खरै नेकपा एमालेको संसदीय दलको पहिलो ऐतिहासिक बैठक सम्पन्न भयो। यो बैठकले चार पाँचवटा प्रस्तावहरू पारित गरेको छ। पहिलो, बैठकले संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ। दोस्रो, यो बैठकले निकट भविष्यमा माननीयहरूलाई, दुवै सदनका माननीयहरूलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई एउटा अभिमुखी कार्यक्रम यो 21 गते तय गरेको छ। तेस्रो, हामीले विधेयकहरू निरूपण गर्ने को लागि चाहिँ विज्ञहरूसित परामर्श गर्ने को लागि एउटा कार्यदल चाहिँ गठन गरिएको छ। 7 सदस्यीय कार्यदल एउटा हामीले गठन गरेका छौँ। त्यसपछि यो बैठकले हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता र पूर्व गृहमन्त्री रमेश लेखकको गैर कानुनी पूर्वाग्रहपूर्ण गिरफ्तारी को विरुद्धमा एउटा प्रस्ताव पारित गरेको छ र उहाँहरूको चाहिँ अविलम्ब निशर्त चाहिँ रिहाईको प्रस्ताव चाहिँ एउटा पारित गरेको छ। यिनै प्रस्ताव पारित गर्दै हाम्रा घोषणापत्रहरू जो पार्टीले निश्चित गर्छ ती कुराहरूलाई चाहिँ त्यहाँ उठाउने र एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने एउटा वाचडग, एउटा सजग, एउटा पहरेदारको भूमिका हामीले निर्वाह गर्ने पर्छ भन्ने पनि एउटा सङ्कल्प हामीले गरेका छौँ। त्यस कारणले यो संसदीय मोर्चालाई पनि हामीले को माध्यमबाट हामीले हाम्रो आवाजहरूलाई उठाउने सडकबाट पनि र अदालतको मोर्चाबाट पनि। त्यस कारणले अहिले यो संसदीय दलले, पार्टीले हामीलाई यो संसदीय मोर्चाको जिम्मेवारी दिएको छ। यही भूमिकालाई हामीले इमान्दारीपूर्वक, दृढतापूर्वक चाहिँ निर्वाह गर्ने सङ्कल्प पनि यो बैठकले गरेको छ।
अब भोलि पहिलो संसद पनि हो, अब विधि प्रक्रियामा छिर्ला। अब भोलि हाम्रो स्ट्यान्ड के हुन्छ? भोलि तपाईँहरू अवरुद्ध गर्नुहुन्छ कि नियमित प्रक्रियामा जान दिनुहुन्छ कि तपाईँले यसअघि दुईटा बसेको बैठक सचिवालयले सदन, सडक, राजनीतिक र कानुनी सबै लडाइँ लड्छु भन्नुभएको छ, के हुन्छ भोलि?
अब भोलिको सदन मुख्यतः परिचय कार्यक्रम र बधाई शुभकामनाहरूको आदान प्रदान गर्ने चाहिँ मुख्य चाहिँ त्यो एजेन्डा हो। त्यस कारणले त्यो भोलिको चाहिँ सदनलाई हाम्रो कुनै अवरोध गर्ने भन्ने कुनै निर्णय छैन, यसलाई चल्न दिने भन्ने नै छ। यसको साथसाथै हामी भोलिको सदनमा पनि हाम्रा आवाजहरूलाई हाम्रा राख्छौँ, हामीले हाम्रा प्रश्नहरू चाहिँ हामी त्यहाँ उठाउँछौँ, हामी सोध्छौँ सरकारलाई, हामी त्यहाँ सोध्छौँ भोलिको सदनमा पनि।
तपाईँको आन्दोलन किन सेलायो?
सेलाएको छैन, हामीले हिजै मात्र चाहिँ आन्दोलनको घोषणा गरेका छौँ, त्यो हाम्रो आन्दोलन जारी छ।
उपाध्यक्षज्यू, अन्तिममा सरकारले संविधान संशोधनको लागि भनेर एउटा कार्यदल गठन गर्ने भन्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारलाई त्यो जिम्मेवारी दिएर अगाडि बढ्नु भएको छ। एमाले संविधान संशोधनको विषयमा गर्न खोजेको वा हाम्रो स्ट्यान्ड के रहन्छ यो प्रधानमन्त्रीज्यूले गठन गर्न खोज्नुभएको समितिमा?
यो हाम्रो सरकारको विषय हामीले ठानेका छैनौँ, त्यो सरकारको विषय हो। र जुन ढङ्गले चाहिँ त्यो एउटा समिति बनाएको छ यो संविधान संशोधनको लागि चाहिँ एउटा बहस पत्र तयार पार्ने भनेर चाहिँ त्यसमा चाहिँ हाम्रो खास सरोकार छैन। यो सरकारको चाहिँ मुद्दा एजेन्डा भएको हुनाले त्यसमा हाम्रो भन्नु केही छैन। चाहिँ उनीहरूले चाहिँ त्यो के गर्छन्, भोलि गएर कुन किसिमको चाहिँ त्यहाँ प्रस्तावहरू त्यो बहस पत्रहरू खडा गरेर त्यसपछि मात्रै हामीले चाहिँ त्यो गर्ने। त्यही पनि अहिले त्यो विषयमा हाम्रो पार्टीले एउटा ठोस निर्णय गरिसकेको छैन।
यो 48 साल पछाडि नै तपाईँहरू कि पहिलो कि दोस्रो बलियो शक्तिको रूपमा संसदमा प्रतिनिधित्व गर्नुहुन्थ्यो।
हस्,
यसपटक जुन खालको परिस्थिति बनाएको छ, यो चुनावको समीक्षा, तपाईँहरूको उपस्थितिका विषयमा पनि केही छलफल समीक्षा भयो होला, नेतृत्वको विषयमा पनि त केही छलफल समीक्षाहरू भयो कि भएन तपाईँको आजको संसदीय दलको बैठकमा?
संसदीय दलको बैठकमा यो भएन, यो बारेमा समीक्षा यो मुख्यतः पार्टीको बैठकमा हुने कुरा हो। हिजो मात्रै हाम्रो सचिवालयको बैठक बसेको थियो, त्यसमा एउटा प्रारम्भिक समीक्षा हामीले गऱ्यौँ, तर यसको चाहिँ कुनै पूर्ण र अन्तिम चाहिँ समीक्षा अहिले भएको छैन। त्यो कुराको समीक्षा हाम्रो आगामी केन्द्रीय समितिमा चाहिँ हामी त्यसको समीक्षा गर्नेछौँ। खालि यति मात्रै हो, हामीले जनताको म्यान्डेट यो निर्वाचनमा हामीले ठुलो पराजय भोग्नु पर्यो र त्यो पराजयलाई हामीले स्वीकार गरेका छौँ र जनताले जो म्यान्डेट दिए अहिले हिजोका सत्ताधारी दलहरूलाई, नेपाली काङ्ग्रेस, नेकपा, अहिलेको नेकपा र एमालेलाई त मधेसवादी दलहरूलाई पनि जो हिजो सत्तामा थिए, शासन गर्दै आएका थिए, जनता अहिले तिनीहरूलाई एउटा प्रतिपक्षको भूमिका दिएको छ है र हामीले त्यो भूमिकालाई चाहिँ सहर्ष स्वीकार गरेका छौँ र हामीले सदनमा यो प्रतिपक्षको भूमिकालाई चाहिँ हामीले चाहिँ दृढतापूर्वक चाहिँ त्यसलाई हामीले निर्वाह गर्नेछौँ। र अहिले के पनि हाम्रो चाहिँ एउटा निष्कर्ष छ भन्दाखेरि चाहिँ अहिले सत्ता पक्षले, रासपाले अङ्कगणितको दृष्टिकोणले प्रतिनिधि सभामा उनीहरूको बहुमत भए पनि तर जनमतको दृष्टिकोणले चाहिँ बहुमत चाहिँ प्रतिपक्षको पक्षमा छ। 108 लाख चाहिँ जो मतदान भएको थियो, रासपाले 47% अर्थात् चाहिँ झन्डै 51 लाख चान्चुन उनीहरूको पक्षमा मत खसेको छ भने प्रतिपक्षको तपाईँले मत हेर्नु भने बाँकी मत चाहिँ त्यो प्रतिपक्षको मत हो चाहिँ, त्यसको विरुद्धको मत हो चाहिँ। त्यस कारणले प्रतिपक्ष फेरि बहुमतमा छ, जनमतको हिसाबले प्रतिपक्ष बहुमतमा छ, संसदीय अङ्कगणितको हिसाब किताब त अल्पमतमा छ। त्यस्तै चाहिँ रासपा प्रतिनिधि सभा अङ्कगणितको दृष्टिकोणले ऊ बहुमतमा भए पनि जनमतको हिसाबले ऊ अल्पमतमा छ। ल, धन्यवाद।